फाइनली पुष्पा भाउको पुष्पा 2 the rule release भइसकेको छ। 15 अगस्तमा रिलिज हुनुपर्ने मुभी पोस्टपोन भएर 6 डिसेम्बरमा चाहिँ सारिएको थियो। पछि प्रिपोन गरेर फेरि 5 डिसेम्बरमा रिलिज हुने कुरा भयो र अहिले हरेक थिएटरमा लागिसकेको हुनुपर्छ। मुभी रिलिज हुनुभन्दा अगाडि पनि धेरै प्रब्लमहरू फेस गर्नु परेको थियो, केससम्म भएको थियो होइन। प्राइस हाइकिङको कुरालाई लिएर चाहिँ केस भएको थियो। त्यो भएर चाहिँ 3D सोहरू पनि क्यान्सल गर्न परेको केस थियो होइन। हामीले पनि यसमा 2Dमा नै हेरेको हो, 3D so कतै पनि छैन। नेक्स्ट विकबाट 3D सोहरू पनि लाग्न सक्छ भन्ने कुराहरू चलिराखेकै छ। एउटा इभेन्टमा म्युजिक डाइरेक्टर डिएसपीले दिएको स्टेटमेन्टबाट पनि यो कुरा देखिएको थियो कि मेकर्स र क्रुको बिचमा त्यति धेरै राम्रो तालमेल छ। आगोमा घिउ थप्ने काम त त्यति बेला भयो जब अल्लु अर्जुनले चाहिँ एउटा पोस्ट रिलिजको केही दिन अगाडि मात्र हाल्यो, जसमा चाहिँ मुभीको सुटिङ भर्खरै सकिएको छ भन्ने अपडेट दिइएको थियो होइन। सबै फ्यानहरू चाहिँ प्यानिक भइएको थियो कि मुभी भर्खरै सकिँदैछ, भर्खर सुटिङ हुँदैछ। सोच्नुहोस्, यो मुभी 2021मा आएको थियो, यसको पार्ट 2021मा, अहिले 2024 भइरहेको छ। 3 वर्षको टाइम लिएर यो मुभी बन्दै आइरहेको थियो। रुमर्सको मान्ने हो भने यो मुभीको बजेट चाहिँ 500 करोड छ होइन। 500 करोड लाएर चाहिँ 3 वर्षमा मुभी बनाइएको छ। यदि अक्षय कुमारले हो भने यो टाइम पिरियड र यति बजेटमा 10वटा मुभी निकालिसक्थ्यो। आयुष्मान खुरानाले 15वटा मुभीसम्म चाहिँ उसले गर्न सक्थ्यो। तर यो हाम्रो पुष्प भाउ हो, जसलाई चाहिँ पैसाको कुनै प्रब्लम छैन। ओके, यत्रो टाइम र यत्रो बजेट लगाएर बनेको मुभी के वर्थ it छ त, कस्तो छ त, जानौँ आजको यस रिभ्यूमा। पुष्पा भाउले सिन्डिकेट आफ्नो हातमा लिइसकेको छ। भिलेनहरूलाई कसरी ह्यान्डल गर्छ, नयाँ को को भिलेनहरू इन्ट्री हुन्छ। वेल, यदि एक लाइनमा भन्न पऱ्यो मुभी कस्तो छ भने मुभी बवाल छ। मास इन्टरटेनिङ मुभी कस्तो हुनपर्छ यो पर्फेक्टली त्यस्तै छ होइन। जसै पहिलो सिन सुरु भयो, जुन इन्ट्री सिन छ, सरी स्पोइलर होइन, ओके that's fine. त्यो जुन इन्ट्री सिक्वेन्स छ, फर्स्ट पार्टको स्केल यहाँ थियो भने यो पार्टको यहाँ छ। डिटेलमा कुरा गर्नुपर्दा यो movie one man army show हो। पुष्पा भाउको स्वागमा पुरा मुभी निकालिदिएको छ। सुकुमारले जुन हिसाबले अल्लु अर्जुनलाई प्रयोग गरेको छ यो मुभीमा, सायद अल्लु अर्जुनलाई यो रूपमा अरू कुनै पनि मुभीमा देख्न सक्नुहुन्न। भंवर सिंह शेखावतले के गर्छ, एउटा फनी कुरा हेर्नको लागि के थियो भने होइन, फहाद फाजिलको डेस्पेरेसन। फहाद फाजिलको डेस्पेरेसन यो अर्थमा के पुष्पालाई कसरी झार्ने भन्ने जुन उसको डेस्पेरेसन, त्यो जुन मजाले देखिरहेको। फहाद फाजिलले बबाल एक्टिङ गरेको छ, तर उसलाई यति धेरै अन्डर युटिलाइज गरेको छ कि त्यो चाहिँ सायद फहाद फाजिलको फ्यानहरूलाई अलिकति नरमाइलो लाग्न सक्छ। बाँकी त पुष्पा भाउले पुरै मुभी आफ्नो काँधमा लिएर हिँडेको छ, त्यो पनि बाङ्गो काँधमा। अरू एक्टरहरूको कुरा गर्ने हो भने रश्मिका मन्दनाको राम्रो रोल छ यो मुभीमा। फर्स्ट पार्टमा भन्दा मलाई ज्यादा इम्प्याक्टफुल लागेको रोल इमोसन वाइज होइन, त्यो सबै कुराहरू चाहिँ श्रीवल्लीको क्यारेक्टरमा आएर चाहिँ अडिएको छ। ब्याकग्राउन्ड म्युजिक बवाल छ। डाइरेक्टर सुकुमारले प्रशान्त निललाई नास्तामा खाइदिए जस्तो छ। यति धेरै मास एलिभेसन सिन्सहरू छ कि यो नर्मल्ली चाहिँ यो हाम्रो प्रशान्त निलको स्टाइल हो। एक्सनभन्दा अगाडि हिरोलाई यति धेरै बिल्डअप, यति धेरै बिल्डअप एलिभेसन्स होइन, जुन चाहिँ सुकुमारले पनि यो मुभीमा बबालै गरिदिएको छ। हेर्न एकदमै मजा आउँछ। स्टोरीको हिसाबमा हेर्दा यो मुभी कम्प्लेक्स मुभी होइन, सिम्पल मुभी, साउथको टिपिकल मुभी भन्दा पनि हुन्छ, जसको चाहिँ स्केल हाई गरिएको छ। यो मुभीले बक्स अफिसमा पनि फाड्ने देखिसकेको छ। फर्स्ट डे नै इन्डियन नेट कलेक्सन मात्रै 175, प्रिमियर सो सहित जोड्दाखेरि 175 सिआरको चाहिँ बिजनेस गरिसकेको छ। वर्ल्ड वाइड हेर्ने हो भने अहिले all time high box office कलेक्सनलाई पनि यसले इजिली चाहिँ तोड्ने देखिराखेको छ। तिन तिनजना म्युजिक डाइरेक्टर भएको यो मुभीको बिजिएम, म्युजिक र सङ्ग्स चाहिँ कस्तो छ त्यसको बारेमा कुरा गरौँ। बिजिएम राम्रो छ अभियसली होइन। सङ्ग्सको कुरा गर्दा चाहिँ सङ्ग्समा बिट्सहरू जति राम्रो छ त्यति नै घटिया यसको लिरिक्स छ। मुभीको कन्टेक्स्टमा लिरिक्स फिट पनि हुन्छ, तर सुन्दाखेरि एकदमै वियर्ड लागेको सिचुएसन चाहिँ थियो। एउटा पोजिटिभ पोइन्ट भनेको चाहिँ किसिक सङ हो। किसिक सङमा श्रीलीलाले जुन प्रकारको डान्स गरेको छ होइन, वाउ बवाल छ। समान्तालाई चाहिँ पूर्ण कम्पिटिसन दिइसकेको छ। यो मुभीको मार्केटिङ टिमले पनि एकदमै राम्रो तरिकाले चाहिँ यो मुभीलाई प्रमोट गरेको छ। पहिला चाहिँ इभेन्टको लागि नर्थ साइडको पटना बिहारमा राखेको थियो भने अनि अहिले फ्री फायरसँग पनि कोलाबोरेसन गरेर यसको प्रमोसनलाई चाहिँ एनदर लेभलमा चाहिँ पुर्याएको छ। एकदमै धेरै स्ट्यान्ड आउट गर्ने एउटा सिक्वेन्स भनेको चाहिँ जात्रा सिक्वेन्स हो। त्यो सिक्वेन्समा जुन प्रकारको एक्टिङ र जुन प्रकारको इम्प्रेसन चाहिँ अल्लु अर्जुनले छोडेको छ, पक्कै पनि यो मान्छेले फेरि अर्को नेसनल अवार्ड जित्ने लगभग लगभग पक्का पक्की नै देखिन्छ।
एक्सन सिक्वेन्सको कुरा गर्ने हो भने यो मुभीमा त्यस्तो धेरै एक्सन त छैन। काउन्टिङै गर्ने हो भने धेरैमा तिनवटा एक्सन सिक्वेन्स छ। एउटा इन्ट्री सिक्वेन्समा भयो, अर्को एउटा भनेको जात्रा सिक्वेन्सको एक्सन सिक्वेन्स भयो, र अर्को भनेको क्लाइमेक्स। क्लाइमेक्सको एक्सन सिक्वेन्स पिक सिनेमा हो। फर्स्ट पार्टमा चाहिँ हात मात्रै बाँधेर गरेको एक्सन होइन, यो पटक चाहिँ हात र खुट्टा नै औ त्यो सिक्वेन्स बबाल सिक्वेन्स थियो। घरिघरि लजिक बिचमा आइरहेको थियो, तर म आफ्नो ब्रेनलाई सट डाउन गरिरहेको थिएँ कि होइन, यो मुभी पुष्पा मुभी हो, म यसलाई यही नजरबाट हेर्छु। मुभी डाइरेक्सन वाइज कुरा गर्ने हो भने राम्रो छ होइन। स्क्रिन प्ले थोरै थोरै स्ट्रेची छ भन्न सकिन्छ, यसलाई थोरै सर्ट गर्न सकिन्थ्यो। मुभीको एन्डमा एउटा सरप्राइज पनि छ, त्यो मुभी हेरेपछि थाहा पाउनुहुन्छ होइन। सायद धेरैले एक्सपेक्ट पनि गरिसकेका हुनुपर्छ। Okay, here's my final verdict. यदि तपाईँ धेरै सिरियस मुभी हेर्ने मान्छे हो भने तपाईँको लागि यो मुभी नहुन सक्छ। यो मुभी एकदमै चिल मुभी हो होइन, यो मास अडियन्सको लागि बनेको मुभी हो। यदि तपाईँलाई एकदमै रमाइलो मुभीहरू हेर्न मनपर्छ होइन, मास थिएटरमा गएर ताली बजाउँ, चिच्याउँ होइन, हाँसौँ होइन, यो मुभी अनएक्सपेक्टेडली फनी पनि छ। यो मुभीको ह्युमर मैले एक्सपेक्ट गरेको थिइनँ एक्चुअली। यो मुभीको पार्ट 1 तपाईँलाई मन परेको थियो भने तपाईँले यो मुभी एकदमै धेरै इन्जोय गर्नुहुन्छ। फर्स्ट डे ओपनिङ त हाइएस्ट ओपनिङ हानिसकेको छ होइन। लाइफ टाइमसम्म कति जान सक्छ, विकेन्डमा कति बिजनेस गर्ला, नेपालको सन्दर्भमा कति जति बिजनेस हुनसक्छ होइन, यो सबैको बारेमा म अर्को भिडियो ल्याउनेवालामा छु। यदि हेर्न चाहनुहुन्छ भने सब्सक्राइब गरिराख्नु होला।